रुस र युक्रेन 3 दिनका लागि युद्धविराम गर्न र 1-1 हजार युद्धबन्दी साटासाट गर्न सहमत भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा अघि सारिएको प्रस्तावलाई दुवै पक्षले स्वीकार गरेका हुन्। रुसी राष्ट्रपतिका सल्लाहकार युरी उसाकोभले राष्ट्रपति भ्लादिमिर पुटिनको निर्देशन अनुसार ट्रम्पको प्रस्तावलाई रुसी पक्षले स्वीकार गरेको जानकारी दिएका छन्। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स मार्फत रुससँग 1-1 हजारको अनुपातमा युद्धबन्दी साटासाट गर्न सहमति भएको पुष्टि गरेका छन्। उनले मे 9, 10 र 11का लागि युद्धविराम लागू गर्ने बताउँदै बन्दी साटासाटका लागि आवश्यक तयारी तत्काल सुरु गर्न आफ्नो टोलीलाई निर्देशन दिएका छन्। यसैबीच मे 9मा मस्कोमा आयोजना हुने विजय दिवस परेडलाई लक्षित गर्दै राष्ट्रपति जेलेन्स्कीले एक विशेष आदेशमा हस्ताक्षर गरेका छन्। मानवीय दृष्टिकोणलाई ध्यानमा राख्दै उक्त परेडको समयमा मस्को रेड स्क्वायर क्षेत्रलाई युक्रेनी हतियार प्रयोजनको योजनाबाट बाहिर राखिएको युक्रेनी राष्ट्रपतिको वेबसाइटमा प्रकाशित दस्तावेजमा उल्लेख छ। यसअघि डोनाल्ड ट्रम्पले ट्रुथ सोसल मार्फत यस सहमतिको बारेमा जानकारी दिँदै दुवै देशबीच सबै प्रकारका सैन्य गतिविधि स्थगित हुने र ठूलो सङ्ख्यामा युद्धबन्दीको साटासाट हुने बताएका थिए। रुसी रक्षा मन्त्रालयले मे 8को मध्यरातदेखि मे 10सम्मका लागि युद्धग्रस्त क्षेत्रमा रहेका सबै रुसी सैन्य समूहहरूले आफ्ना सैन्य कारबाहीहरू पूर्ण रूपमा बन्द गर्ने जनाएको छ।